सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएसँगै प्रतिपक्षी दलहरू आक्रोशित बनेका छन्। कार्यकाल सकिन जम्मा 4 महिना मात्र बाँकी हुँदा कुलमानलाई हटाएपछि सरकारको निर्णय विरुद्ध सडकदेखि सदन तातिएको छ। कुलमान बर्खास्तीकै कारण बिहिबार पनि संघीय संसदको दुवै सदनको बैठक स्थगित भयो। संघीय संसदको बुधबारको बैठकमा प्रतिपक्षी दलहरूले संसद अवरोध गरेर कुलमान बर्खास्तीको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा स्पष्टीकरण दिन माग गरेका थिए। प्रधानमन्त्रीले सदनमा आएर चित्त बुझ्दो जवाफ नदिएसम्म संसद चल्न नदिने प्रतिपक्षीहरूको अडान थियो। तर प्रतिपक्षीहरूको मागलाई प्रधानमन्त्री ओलीले बेवास्ता गर्दा बिहिबार बस्ने भनेको प्रतिनिधि सभाको बैठक समेत बस्न सकेन। प्रमुख विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीले संसदमा आएर चित्त बुझ्दो जवाफ नदिए आन्दोलनमा जाने चेतावनी दिइरहेका छन्।
लामो अहिले केही भन्नु छैन। प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
यता प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने प्रतिपक्षीहरूको धम्कीलाई खासै गम्भीरतापूर्वक लिएका छैनन्। प्रधानमन्त्री ओली न हिजो संसद बैठकमा उपस्थित भए न आज नै, बरु उनी संसद बैठक जानाजान छलेर अन्य सार्वजनिक कार्यक्रमहरूमा उपस्थित भइरहेका छन्। बुधबार एक कार्यक्रममा बोल्दै एउटा हटाए अर्को नियुक्त गरे सिद्धियो, कहाँ पार्लियामेन्टमा जवाफ दिने त्यो कुरा, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, सिद्धियो त अब भन्दै विपक्षीहरूलाई कार्यक्रमबाटै ठाडो जवाफ फर्काएका छन्।
नचाहिएको अत्तो थापेर विषय न सिसय सदन अवरुद्ध। के भयो अरे भन्दा कर्मचारी सरुवा भयो कि कर्मचारी हटाइयो कि निकालियो कि, फेरि कस्ता मान्छेले भन्दा त्यहीँबाट हुर्किएर आएको मान्छेलाई निकालेर रिटायर भएको मान्छेलाई ल्याएर त्यहाँ राख्ने मान्छेले अहिले न्यायका कुरा गर्नु अनि नन इस्युलाई इस्यु बनाएर संसद चल्न नदिनु। अध्यादेशहरू यो 18 गतेभित्र पास भएनन्, हस्ताक्षर भएन राष्ट्रपतिबाट भने त्यो असफल हुन्छ। फेरि कानुनविहीनतामा देश।
बिहिबार पनि सदन नगएर सार्वजनिक मञ्चबाटै विपक्षीहरूप्रति आक्रोश पोख्दै विषय न सिसय के को संसद अवरोध भन्दै प्रतिक्रिया दिएका छन्।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने त्यो कुरा थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो।
कुलमान प्रकरणका कारण सदन फेरि बन्धक बनेको छ। प्रतिपक्षीहरू कुलमानको पक्षमा सदन अवरोध गर्न लाग्दा एमाले भने सरकारले गरेको निर्णयको बचाउमा उभिएको छ।